मैले बल्ल बल्ल यता र उता डुलाउँदा डुलाउँदा खुर्लुकै निले। नसै नसा छ।
काँचै रहेछ यो हड्डी।
म त बल्ल
साँच्चै सुपारी चापे जस्तो भयो यार।
म कति यता घरि यता हाल्छु घरि यता हाल्छु गरेर सुर्लुकै निल्दिएको म त। चपाउँदैछ पाइँदैन नि, नसै नसा छ। यहाँ पनि छ अर्को झन्डै एउटा। दुइटा हो त्यहाँ एउटा यहाँ।
म त यो हड्डी चबाउँदै भने त म त आज दिनभरि घुमेर फर्किन्छु।
अनि तिम्रो खाएर गयो भयो भने।
चुइगम जस्तो चबाउँदै चबाउँदै रस आएकै गर्छ।
हेलो हेलो, गुड मर्निङ, नमस्ते। उफ, धेरै लामो समय पछाडि, धेरै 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 लामो समय पछाडि म तपाईँहरूलाई म बिहान क्लब जाँदाको समय, यतिखेरको मौसम अनि चेन्जेबल वातावरण तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। Welcome back to my another vlog. पहिला पहिला क्लबमा धेरै डेली जान्थेँ, तर यो जाडो समयले गर्दाखेरि म महिनामा दुईचोटि, एकचोटि, तिनचोटिभन्दा गएन। अझै पनि यस्तो अवस्था छ चिसोले गर्दाखेरि। सो म क्लब जाँदैछु। स्वदेश तथा विदेशबाट जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ सम्पूर्णलाई एकमुष्ट नमस्ते भन्न चाहन्छु। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ कति ठुलो बुद्धको मूर्ति छ। तपाईँहरू यो ठुलो संरचना यहाँ देखिराख्नु भएको छ नि, यत्रो यो ठुलो बुद्धको मूर्ति यस्तो सजाएर राखेको छ। पुरा घाम पर्न थाल्ने बेला भयो। यो वनपाखा, यो पहाडका खोजहरूमा पनि यसरी यो साकुराहरू फुल्न थालिरहेको छ। चिरबिर चिरबिर चराका आवाजहरू। र साथीहरू, यो बुद्धको मूर्ति नै नजिकै आइसक्यो। म हाम्रो नेपालमा भन्दा अझ यो विदेशमा अलिक बढी सजावट गरेर राखेको अवस्था देखिन्छ। यो ठुलो यस्तै यस्तै खालको पहाड पुरै कुँडेर अनि बुद्धको मूर्ति बनाएर राखेको अवस्था पनि मैले देखेको छु। यति ठुलो बुद्धको मूर्ति छ नि यहाँ, तलदेखि माथिसम्म ठुलो छ। यहाँ अगाडि गएर पनि मैले तपाईँहरूलाई कुनै बेला देखाउँला, छुट्टीको समयमा गएर, नेक्स्ट छुट्टीको समयमा गएर म तपाईँहरूलाई यो बुद्धको अगाडिबाटै देखाउनेछु कस्तो सजावट गरेर राखेको छ है। यति ठुलो बुद्धको मूर्ति। यतिखेर वनपाखा भने अझै जाडो, लगभग अब जाडो सकिएको छ। यो पातहरू सबै झरिसकेको छ। जाडोले खायो साथीहरू। बुढेसकाल पनि लागेछ क्यारे। पहिला जाडो गर्मी केही भनिएन, क्लब गइन्थ्यो। अहिले अलिकति मौसम चेन्ज हुँदा पनि कस्तो गाह्रो बनाइरहेको छ अवस्थाले। वनपाखाहरू पुरा लाग्दैछ। यो जङ्गलको बाटो यताबाट पनि जानेछ। म चाहिँ यही सिँढीबाटै माथि गएँ। मौसम परिवर्तन भएको छ। यो चाहिँ खेनारी कोठ भन्छ यहाँ कोरियाको। हाम्रोतिरको प्याउले फुल जस्तो यहाँ चाहिँ पुरा एक्सर्साइज गरेको देखिन्छ। ओ हो हो हो, ढुकुरको बच्चा बिचरा चोट लागेको छ यसलाई है। यो बिहान बिहान त सरी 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 सरी। अब यस्तो चोट लागेको छ, कहाँबाट उड्न पनि सक्दैन बिचरा। बिहान बिहान यस्तो देखियो। तिमीलाई कति गाह्रो भयो होला। कुन चाहिँले हानेछ कि कुल्चिएछ कि के गरेछ, पुरै पहेतादेखि भित्रसम्म चोट लागेको रहेछ। ढुकुर हो यो, ढुकुर है। ओ ल, तिमीलाई चाहिँ स्वतन्त्र छोड्नुपर्छ। धेरै लामो समय पछाडि आउँदा रमाइलो रमाइलो पनि लाग्छ। यो चाहिँ कस्तो फुलेको, यो फुलभन्दा नि यो पात पलाउने बेलामा यस्तो खालको यो हुँदो रहेछ कि साथीहरू। यो पहेँलो खालको यो झरेपछि पुरै हरियो हुँदो रहेछ, यस्तो यस्तो पलाइरहेछ नि। यो के खालको प्रजाति, यो झार जङ्गल नै हो यो। लामो समय पछाडि आएको वनपाखा रङ्गिएको पनि छ। एक्सर्साइज गर्न यस्तो बुढाबुढीहरू पनि आएको देखिन्छ। तर मलाई फेरि यो टन्सिल हुने झ्याप्प टन्सिल भएको कारणले गर्दाखेरि घरिघरि आउन सकिएन।
आउँदिनँ।
म यताबाट आउँदैछु साथीहरू, यताबाट यो तलपट्टिबाट आउँछु। आज अर्को बाटो आएको। चराहरू कस्तो रमाइरहेको छ है। यो चाहिँ साकुरा पलमको रुखमा यो आरू पलम फुले जस्तो हो साथीहरू, हेर्नु खतरनाक छ। चराचुरुङ्गी कस्तो रमाइरहेको छ। यो तल्लो क्लबमा गेम भइरहेको छ भने म माथिपट्टि जाँदैछु। 안녕하세요.
올라가. 이거 뭐 카메라 이렇게 하는 거야? 예. 너 진짜 오래간만에 오네.
예, 운동하는 거.
아니 왔다가 아니 올라갈게. 여기 볼일 좀 있어서.
예. 배드민턴 안 쳐요, 누나?
아, 70 가서.
예. 안녕하세요. क्लबमा प्राय चिनजान गरेकै दिदीबहिनी, बजैहरू, बाजेहरू, दाजुभाइहरू हुनुहुन्छ। सो म माथिपट्टि लागिरहेको अवस्था छ। म लगभग क्लबको नजिक नजिक आउन थालेँ। हेर्नु यो वातावरणहरू अहिले यस्तो खालको छ नि। अब यहाँ खतरनाक फुलहरू फुल्छ, त्यो पनि मैले देखाउँला। म क्लबमा लगभग आइसकेको छु। यतापट्टिको वनपाखा सबै सजिन थालेको छ। यतापट्टि पनि पुरै फुल फुल्छ। यिनीहरू पुरै हराभरा पनि हुन्छ, एकदम रमाइलो हुन्छ। यतिखेर सुरुवाती चरण छ साथीहरू। सो म अब लगभग क्लबमा आएको छु। क्लबमा अब एकछिन, अब एक डेढ घन्टा ननस्टप ब्याडमिन्टन खेल्छु एकछिन। गोलीगट्टा भेरेर आएको छु यी। यहाँनिरको पुरै झरिसकेछ। म क्लबमा आइसकेँ। अब एकछिन खेलेपछि म तपाईँहरूलाई जाने बेलामा पनि देखाउँछु है त। हो साथीहरू भने खेल्दै हुनुहुन्छ। म करिब 1.5 घन्टा जति खेलेँ। उफ, थाक्यो। बिहान बिहान एक्सर्साइज गर्नु जरुरी छ साथीहरू। तर अलि जाडोको कारण बिचमा आउन सकिएन। पुरा घाँटी दुख्ने, खोकी लाग्ने, रुगा खोकी, मौसम चेन्जले गर्दाखेरि अलिक गाह्रो बनायो। धेरै लामो समय पछाडि आएको। यो बाटो आउने जाने गरिरहँदा मैले रबिन दाईलाई एकदम मिस गर्छु। रबिन दाई, एनिवे समय परिस्थिति वातावरण यावतले गर्दाखेरि तपाईँ हामी सँगै खेल्न पाइरहेका छैनौँ। मिस गरेको छु। यो वातावरण चाहिँ यस्तो भएको छ है। अब यो खतरनाक रातो हुन्छ यो झाडी, यहाँ खोला हुन्छ, पानी आउँछ। यो मेनारी भन्ने यस्तो फुलिरहेको छ। विभिन्न थरी थरीका फुलहरू यस्तो छ। बास्ना चाहिँ खतरनाक आउने हो कि। यो पाखै यस्तो छ नि, रङ्गीचङ्गी वातावरणले एकदम भरिपूर्ण छ। यो वन जङ्गलहरू पनि पुरै यतिखेरको समयभन्दा अब आउने समय पुरा हरियाली बन्नेछ, अन्धकार बन्नेछ, रमाइलो छ। मर्निङ वाक गएर फर्केको, गर्मीले खोक परियो खेल्दा खेल्दा। सो म चाहिँ अब रुममा जान्छु साथीहरू। वा यो चाहिँ देउराली कति क्युट भएको छ, पुरा घाँस सास छैन नि त यसमा, अडिनु त यार। यस्तो धुवाँ उडाउने हो कि यहाँनिर। वनपाखामा पुरा यतिखेर रेखदेख गर्ने समितिहरूले पुरा पात पतिङ्गरहरूलाई चाहिँ बटुलेर कहीँ कम्पोस्ट मल बनाउने ठाउँमा लगेर जाँदै हुनुहुन्छ होला भन्ने लाग्छ। बाजेहरू अझ खेल्दै हुनुहुन्छ, म थाकेर घर फर्केको अवस्था छ। म घरमा जान्छु अनि हामीहरू खानासाना खाने प्लानिङ छ, कोही घुम्न जाने प्लानिङ छ, त्यो कन्टेन्टहरू हेर्दै गर्नुहोला। Let's go, हामी चाहिँ खाना खान्छौँ अब।
दाइको यो पानी। आजको हाम्रो दिनको सुरुवात यसरी सुरु हुँदैछ।
कालो कराईबाट।
कालो कडाइ। अब यहाँ माथि के के जान्छ भन्ने कुरा है।
मा आउँदैछ, अझै आउँदैछ।
बाजे 84 वर्ष पुगेको बाजे हो बिचरा, के गर्ने, बिरामी भएर फट्याक फट्याक गरेको थियो, जान्छन् कि भनेको।
बचे।
अझै हामीलाई चाहिँ सेवा गर्दै हुनुहुन्छ।
बिचरा।
आज चाहिँ यो बजैकोमा नौलो खालको खाना, अलि सदाको भन्दा अलि फरक खालको खाना
यो त कति धेरै भइसक्यो, त्यत्रो खराब।
ए, कति त दिन्छ, धेरै दिन्छ र।
खाउँदैछौँ।
मलाई त मनै पर्दैन।
सम्पूर्ण हाम्रो इष्टमित्र, हाम्रो साथीभाइ, शुभचिन्तक
मलाई एकदम मनपर्छ मलाई।
मलाई त
सबैलाई सम्झेका छौँ।
अझ बदाम काजु मिसाएका रहेछ।
हामीलाई जतिजनाले हेर्दै हुनुहुन्छ।
मैले मात्रै चाहिँ नखाँदा सबले खान्छ।
ओ फान्छान
यता देखो फान्छन्, यहाँ छ तल्लो।
फान्छान 이게 멸치 제일 맛있다.
멸치 맛있는 거 좀 하나 더.
맞아요. बजैले बनाएको सबै यो साइड डिस मुनामुल। यो चाहिँ के हो कुन्नी?
त्यो ल्याउ के अरे, के भन्छ, ल्याउने हो।
पुरो यो चाहिँ किम्ची, एल्मो किम्ची रहेछ।
사모님 이거는 이름 뭐지?
미역줄기.
아, 미역 김치.
मियोकमा जानु मियोक।
아, 미역.
미역줄기 이거는 열무김치.
यो उमेरमा पनि हामीलाई यसरी सेवा गर्नुहुन्छ बजैले।
मैले नखाएको नि त्यो त खान मन लाग्दैन।
아따 물 또 꽉 따라놨네.
यो।
यो खोले मलाई मिठो लाग्छ।
엎질러 잘못하면.
ए
예.
के अरे खाना मिठो नहुँदा मैले यही हालेर मोलेर खान्थेँ कि
아.
이게 갈비지요 사장님?
갈비.
बजै?
कस्तो रुन मन लाग्छ मलाई त।
이거 갈비 맛있는 갈비야. 이거 저 교내로 나가면은
아, 예, 예.
45,000원씩 그렇게 줘야 먹어. 이런 갈비. 근데 우리는 이 동네 수준이 안 맞아.
아,
많이 받으면.
아, 아, 맞아, 맞아.
गुलियो हुन्छ होला हौ।
그리고 또 할아버지하고 둘이 하니까 나가는 데 없으니까 먹는 사람을 좀 편리하게 해주지.
아, 예, 예, 고맙습니다.
아껴주는 거지. 그러니까 우리 집 갈비 삼겹살 먹으려면 우리 집으로 들어오잖아.
아, 맞아, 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 맞아.
사람들이. 안 먹어본 사람은 안 와.
म त खाएको त खाएको अर्कै खालपी होला भनेको, यो खालपी पो रहेछ।
아, 우리도 오늘 먹어보자.
맛있게 먹어.
아,
상추 갖고 왔지.
अब हाम्रो चाहिँ यो पाक्दैछ।
साङसुसँग भात पनि,
भात त खाने हो नि, कहाँ भात बिना त।
भात नखाने नि त हुँदैन।
आज अलि सधैँको भन्दा अलि फरक खालको खाना खाइन्छ होइन त?
म बल्ल 2 घन्टा सुतेर आएको छु आज।
त्यही भएर आँखा रातो रातो भएको।
उहाँ त अब 24 तिया भइसक्यो होला।
के होइन जुन हो 24 जना।
हामी चाहिँ तयारी गर्दैछौँ। यो चाहिँ सुजो फोक समातेर यहाँ पाक्दैछ। पाकेपछि हामी खाँदै गर्छौँ। आजको हाम्रो छुट्टी विशेष कार्यक्रम हो। फ्यामिलीको सामान्य खानपिन कार्यक्रम चल्दैछ, घुमघाम चल्दैछ। हामीहरू खाना खान्छौँ, कहीँ जाने प्लानिङमा छौँ। त्यो कहाँ जान्छौँ हामी अहिले भर्खर भन्दैनौँ होइन त।
आज सुँगुरले तारा हेरेर।
अब घुम्न जाने ठाउँमा लैजानु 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 भन्दा भन्दा जङ्गल लगेको, अबदेखि कहिले कुरा नगर्ने रे जङ्गलको। अब आज कुन ठाउँमा गइन्छ त्यो ठाउँको रमाइलो पनि हेर्नु होला। जङ्गल गएको हामी चाहिँ ड्रेस अप गरेका सबै कन्टेनरहरू तपाईँहरू हेरिसक्नुभयो।
4 दिनसम्म जिउ दुखेर कस्तो भएको म त।
मलाई फेरि त्यस्तो शरीर दुखेन भाइ,
मलाई त कस्तो भएको, सोमबारको
बाजे बजैसँग
शरीर दुखेन, भोलिपल्ट उठ्नै मन लाग्दैन
दिन त
यो बाजे बजैको पसल कहाँनिर छ भन्दा
के नै।
त्यस्तो फेरि भएन मलाई।
ठ्याक्क तपाईँहरूलाई यहाँ सस्तो मिठो एकदम अर्ग्यानिक यहाँ बाजे बजैहरूले बनाएको खाना खान मन लाग्यो भने तुङदेमुन गेट 3 नम्बरको अलिकति भित्रपट्टि सिजाङमै फर्स्टमै छ।
त्यो चिप्केको छ के ऊ चाहियो
एकदम मिठो बनाउनुहुन्छ,
यहाँ छ फकार्नु बेला भयो र।
अहिले होला।
विदेशीहरूको लागि एकदम सुइटेबल खालको टेस्टमा बनाउनुहुन्छ। एक्सपिरियन्स छ, धेरै लामो समयदेखि एक्सपिरियन्स लिएको हुनुहुन्छ।
자, 이거 갈비에다가 가지 조금씩 넣어서 먹으면 맛있어.
많이 오는데
예, 어떻게 먹는 거 이게 가르쳐줘야지.
알려줄게.
아니 우리 할게요, 우리 할게요, 우리 할게요.
밥도 주세요.
알았어. 지현이 아빠 먹는 거 잘 알려줘.
맞아.
맞아.
아니 우리 할게요. यो चाहिँ हाम्रो फान्छान यतापट्टि सबै रेडी भइसकेपछि यहाँ चाहिँ पकाउने खालको छ।
के त्यो अस्ति म एक्लै घुम्न गएको सिजाङको नाम के अरे?
के अरे खङजङ
यो सबै साइड डिसहरू यहाँ रेडी गरिदिनु भएको छ।
सिजाङ कस्तो
लसुन साँधेको, यो चाहिँ ठेपाहरू, यो चाहिँ
रातो चुक्की भनेको।
अर्कै त्यो उस त्यो सेतो छ भने त्यो कालो उस हालेको कस्तो राम्रो, मलाई लिनु मन लाग्यो, ल्याएन।
माछा हो, सानो माछा, यो चाहिँ मुलाको किम्ची, सबै यो छ। हामी चाहिँ यहाँ पकाउँदैछौँ, पाक्दैछ। अब यसरी हाम्रो यो कटिङ सटिङ भइसके पछाडि त्यसै अब खाम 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 भइसकेको छ।
सान्सो यहाँ राख न, यो तिम्रो पानी।
यो बेड चाहिँ म खान्न उता राम्रो।
यो धेरै पाक्यो भने अलि मिठो हुन्न भन्ने कुरा
यिनीहरूलाई बुढाबुढीलाई त्यहाँ
खानु क्या मिठो छ विचार गर्ने आज।
जानकारी दिइसक्नु भएको छ।
विचार पनि नगर्ने, मलाई भित्रैदेखि खानै राम्रै
माछा, यो माछाको खिरा भन्ने यो के।
माछा साछा खाइसक्यौँ हामीले है।
अब
जरा यहाँ।
यो चाहिँ पाकेपछि हामी खाना खाँदैछौँ।
यहाँ छ जरा सट्टा।
हामी कसरी खाने हो यो भनेर सोधेको गिजाको
जाऊ जाऊ जाऊ, खाऊ खाऊ खाऊ।
यो पाकेन।
बजैलाई, बजैले यसरी यसरी खानुपर्छ भनेर सिकाइदिनु भएको छ, आफै काटिदिनु भएको।
पाक्यो भने पो खानु।
यो धेरै पाक्यो भने राम्रो हुन्न अरे, अलरेडी याङनेममा यो भइसकेको छ नि त।
गुलियो गुलियो भन्छ फेरि
गुलियो होला के हो, रातो त छ यस्तो।
गुलियो त गुलियो हुन्छ,
खा जस्तै।
यस्तो चिनी त निस्के, यो चिनी हो कि पानी?
तिमीलाई र मलाई ठिक हुन्छ कि यिनीहरूलाई ठिक नहुने हो।
अँ मलाई त
हामीलाई त
एनिवे हामी चाहिँ यो आज खाल्बी, यो पनि कोरियाको एकदम स्पेसल नै हो खाना, होइन दाइ?
कोरियनको स्पेसल हो, हाम्रो चाहिँ होइन जस्तो लाग्यो।
अस्ति नैदेखि रिक्वेस्ट गरेको बुढीले।
बुढीले चाहिँ सधैँ एउटै खालको खाना खान्छौ,
यस्तो खाऊ भनेर अस्ति नै हजुरले।
अनि त्यहाँ त हामीले चाहिँ फ्यामिली लिएर खाम्ला, फ्यामिलीहरू आए सँगै खाम्ला भनेर भनेको थियो क्या।
यस्तो यस्तो पनि खाएर हेर न भनेर भन्दै थियो।
त्यहाँ याद गरेर चाहिँ आज त्यो खाऊ भन्छ नि।
फ्यामिली आएको बेला हामी खाउँला भनेको।
हामी फेरि जहिले नै हत्ती कि सुन्दै आइदिन्छ।
किम्ची यता दिदीले यो किम्ची झिक्नु कि झिक्नु त यहाँ मिसाउनु ल, आधा आधा बनाउनु यसरी।
के यो
लसुन पोलेर खाने कि यस्तै खाने हो र?
होइन, यस्तै काँचो राम्रो हो फेरि सकेसम्म
मलाई पनि काँचै मनपर्छ।
गुलियो छैन।
गुलियो होइन नि, त्यो चाहिँ खान्न म त।
नखाने भेनाले खानुहुन्छ करे?
मिठो भएको।
खै ल्याउ त सानो
ल यो जरा कोरी खाने।
भोकै जरा त्यही मैले खाएछु।
ए पाइन, तिमीलाई मनपर्ने छ।
अब हामी चाहिँ खाना खाँदैछौँ।
सुरु गरिदियो हामीले।
यो कस्तो छ, यो के जाति हो?
यो चाहिँ सिलामको पत्ता, अनि यो चाहिँ साङ्सो,
यस्तो कालो त कहिले खाएको छैन थियौँ अस्ति।
त्यो उस हो कि के जाति भन्छ यसलाई?
जिब्रोमा घाउ भएको छ भो मासु भने।
मुला त के अरे मुला किम्ची त अलिक नखाना पर्छ। यो के को सस हो यो?
गोचुजाङ होला न।
सामजाङ र कुचुजाङ मिलाएर
यो चाहिँ मासिनङ्गे खाल्बीमिदा।
진짜 맛있는데.
यसरी पोको पारिन्छ, पोको।
मिठो है, मिठो छ है अम्मा।
뒤집었어?
네, 먹었어요. 진짜 맛있어. 이건 아니에요.
우리 할게요, 우리.
응, 알았어, 알았어. 야, 먹고 그러지.
한 번쯤 이렇게 해서 먹는 거 그렇게 하지만 우리 할 줄 알아요.
어, 이렇게 맛있지.
मुला किम्ची खानु हो।
맛있어요.
맛있다 진짜.
맛있지?
어머, 예.
맛있어. 다른 데 가서 이렇게 별로 없어.
근데 다른 데 가면 너무 너무 달아.
맛없어. 음.
다른 것도 없어 진짜.
그래, 우리는 고기도 비싼 것만 쓰지. 근데 그래도 그렇다고 비싸게 받는 거 아니야.
진짜 맛있다.
मासु ठुल्ठुलो भएको होइन र?
이거 옷으로 말하면은
예, 예.
네.
메이커가 비싼 거야.
맞아요.
그 삼겹살도 우리 삼겹살은 돈이 비싼 거야.
예.
그러니까 맛있지.
हामी नन्दुजेसानलाई पनि मिस गरेका छौँ।
싼 거는 맛이 없어.
नन्दुजेसान अस्ति नै नन्दुजेसानसँग आएर खाँदा पनि बजैकामा आएर खाना खाएको।
늙은 돼지인 거야. 어, 뭐라고?
우리 친구들한테 와서 먹는 게
어, 어,
그렇게 우리 친구들 보고 싶다고 그러는 거예요.
그때 같이 왔잖아. 그거 머리 하나 이렇게 한 거.
어, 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 그 사람이 어쨌다고?
그 사람한테 얘기하는 거예요.
맛있게 먹었다고?
नेपाल 갔다 왔어.
어, 어.
어제 왔는데 들어왔네 한국에.
हिजो दाइ रेस्टुरेन्ट समाएर फर्केछ।
이게 양념 그냥 찍어서 먹는 거예요?
된장, 된장, 된장.
म त यहाँ आउने जस्तो गरेको
응.
된장이요?
집에서 한 거야, 그거는.
된장 쌈장도 같이 섞어놓은
쌈장 섞은 거 아니야? 된장만 거야.
된장만.
쌈장보다 이게 더 맛있는 거야.
아,
좋은 거야, 몸에.
오, 맛있다. 우리 맨날 그 순대국 먹어봤어가지고.
순댓국밖에 모르잖아. 그리고 또 저렴하니까 가격이 그게.
우리. 맛있어.
됐어, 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 됐어. 내가 잘랐은 게.
응.
어서 먹어. 맛있게 먹어.
गर्न बेलुका मजाले गरिदिन्छु।
이렇게 어쩌다 한 번씩 마누라들 만나면 맛있는 거 사 먹여.
예.
그래야지 이 기억에 남지.
맞아.
예,
추억에 남지.
맞아요.
돈은 아껴도 아껴 써도 또 먹는 거는 또 먹어야지.
우리 마누라도 여기서 몇 번 와서 먹어봤어요.
근데 비싼 걸 안 먹었을까?
맞아, 맞아.
뼈다귀나 저기 순댓국이나 했지.
순대, 아, 맞아.
음, मिठो हुँदो रहेछ।
मलाई त हड्डी खानु भयो।
हड्डी खाऊ तिमीले, यो के भन्छ?
त्यो हड्डी होइन, त्यो हड्डी।
त्यो पनि खायो भने त भात ल्याउने त्यो गर्ने।
मैले त्यो हड्डी खानु सक्छु या।
हड्डी खाने?
चल्दैन हड्डी खान्छ।
खान्न, मैले खान्छु।
म हड्डी खान्छु, हड्डी पर्दैन।
अनि भात पनि मगाउने गरौँ भन्न।
म त यो
एउटा हड्डी एउटा सुन्दै गरौँ।
저기 아저씨 우리 집 그때 갈비 배도
सुन्दै त नखाने भयो, एकछिनले पुगिहाल्छ नि।
तिमी सुन्ने खाऊ, म हड्डी खान्छु क्या।
사줬는데 전화해줘야지.
यो दुईजना
म त यसैसँगै भात खाइदिन्छु।
아니 저기
म त मन परेन मलाई।
고기 사러 가신다 그랬어. 그러니까 갈비를 하나 드려.
मन परेन।
मलाई फेरि त्यस्तो केही छैन।
그리고 저기 물어봐.
मलाई फेरि यो यस्तो समातेर यस्तो हड्डी सड्डी लुच्न भन्दा धोपाको त मिठो हुन्छ कि।
애들 주우시면 애들 집에 갈 때 갖고 가라 하고, 아니면은 내가 물어봐.
गुलियो गुलियो भएको मलाई त मासु गुलियो भएको मनै पर्दैन मलाई।
के के खाने खाने हामीले यो खान्छौँ।
आज हामी अलि विशेष खालको खाना खाऊँ भनेर लागिरहेको अवस्था छ। चित्र भानिस गणेश हाम्रो गाउँका सबैलाई हामी मिस गरेका छौँ।
बनायो मलाई त
संजोगहरू मिल्दैन कहिलेकाहीँ भेट हुँदाखेरि।
खाँदैन खाने आलु हालेर
आलु हालेर दिन्छ र?
दिन्छ।
दिन्छ, पक्का दिन्छ नि, सोध्नु गएर म त हड्डी खान्छु, यसले खानु।
मासु मिठो छ, त्यस्तो नराम्रो छैन, तर अलि स्विटनेस भएर भाउजूलाई मन परेन होला।
त्यही खाउने।
응?
여기
응.
그 감자탕 있죠?
응.
하나 항상 다 먹으세요.
응?
한 밥 먹으라고 하나.
감자탕 하나 해주라고?
어,
저기 해장국 하나?
ओ
뼈 해장국 하나?
네.
응.
तिमी?
अब मलाई त भयो, ए सर्भिस पाइयो।
यो पाइयो अरे अब
दिदीले खानुको हड्डी खानु।
म त हड्डी खाने, यो त खाएन।
खानु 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 हजुरले खानु।
तिमीहरूले अगाउँछौ यतिले?
अगाइएला नि त्यहाँ अगाइन्छ।
नअगाइमा आउँला।
अगाइन्छ मलाई।
갈비 맛있는 거 먹는데 뭐 하려고 뼈 해장국 먹어?
아니 그냥 고기랑 밥 먹을 수 있다고 그래서.
밥 먹고 싶다지.
그거 먹고 싶대?
그래가지고.
알았어.
이것도 맛있어요.
하나만 해줘.
하나 여기.
먹고 싶으면 다시 말해줄게요.
지금 해줘?
어.
예.
하나만.
예. 우리 제가 지금
알았어. 잠깐만.
मैले गर्छु भन्दा नि बजारले गर्छन् काम।
뒤집어주고 한 번이.
ए यो चाहिँ स्टाइलिङ भात हो, मार्सी धानको भात।
आज त मासु त होइन, राम्रो राम्रो
लसुन यहाँ
हुन्छ।
यो खाएको अन्त यो खाएनौ त भाइ।
ए म त एकचोटि उता पनि खाएको है यो, अनि ज्वाइँ र मलाई मन नपरेको, बल्ल सम्झेँ म त।
खानु।
आँटो भन्थ्यो है।
हड्डी भएको भनेर के अरे।
म त अर्को त्यो उसमा पकाएर खाने त्यो भनेर त्यो के अरे त्यो केलाई त्यो मैले बल्ल बल्ल यता र उता डुलाउँदा डुलाउँदा खुर्लुकै निले नसै नसा छ।
दाँत छ।
अझै रहेछ यो हड्डी।
म त बल्ल बल्ल यो मासुभन्दा त चुच्चो मिठो लाग्छ।
सेन्जाङ चिज हो यो।
तिम्रो भएर हो क्या, यिनलाई गुलियो भएर मन नपरेको। गुलियो हल्का त्यति गुलियो छ अन्त भन्दा
मलाई त मासु गुलियो भएको मनै पर्दैन।
अरू ठाउँको भन्दा चाहिँ यहाँ के विशेष छ अझ?
अन्त त धेरै
विदेशीहरूले भन्दा विदेशीहरूको उसमा गराउँछन् कि यहाँ। साँच्चै सुपारी चाप जस्तो भयो यार।
म कति यता यता हाल्छु यता हाल्छु गर्दा सुर्लुकै निल्दिएको म त। चपाउँदै चपाइन्न र नि नसै नसा छ।
यहाँ पनि छ हड्डी अझै एउटा।
दुइटा त्यहाँ एउटा यहाँ।
म त यो हड्डी चबाउँदै भने त म त आज दिनभरि घुमेर फर्किन्छु।
अन्तिममा खाएर गयो भयो भने।
चुइगम जस्तो चबाउँदै चबाउँदै रस आएकै गर्छ त। आज बजाको इच्छा पनि पुरा गरिदिएका छौँ।
अब त्यो नखाएको भए यस्तो त।
हामीले खाइन्न। यिनीहरूको संस्कारमा पनि हुन्छ कि यस्तो फ्यामिलीहरू जम्मा भएपछि अलिकति फरक खालको नयाँ खालको खाना खानुपर्छ भन्ने खालको यिनीहरूको उसमा हुन्छ नि त, त्यही भएर यसरी गरिदिनुपर्छ भन्दैछन्। खाएको खा भनेर कर त लगाउनु तर यसरी गर्नुपर्छ भन्ने सिस्टमहरू सिक्न पनि पाइन्छ।
गुलियो नभए त ठिकै गुलियो भयो कि त। अन्त हिउँदै गरेर खाने त। त्यही गर्नु हड्डी छैन त्यही छैन मासु राखेर खाने। मैले यहाँ कच्चा राखेँ है के
आशिषा
खुर्सानी मिठो पिरो रहेछ।
एकदम पिरो।
खुर्सानी खाने होइन।
मैले एउटा खाइसकेँ।
देखेंगे बाद में। घाँसपात यहाँ यो खाना भन्दा पनि यहाँ चाहिँ साइड डिस धेरै हुन्छ। यो चाहिँ
त्यही भएर हेर्दा हेर्दा अगाडि
84 व्यञ्जनको यो परिकार नै धेरै हुन्छ। त्यही भएर यो खानाभन्दा धेरै यो खान्छन् खान्छ कि कोरियनहरूले, त्यही भएर हामीलाई पनि मजा छ, खाइरहेछौँ।
खाऊ खै एक आध पिस खाऊ।
몇 개 담아서 차에서 세냐빠 차에서 몇 개요? 하나, 둘, 셋, 넷, 다섯, 여섯, 일곱, 여섯 개씩 담았어?
नखाने।
आज धेरै रहेछ मान्छे, पुरा बुकिङ रहेछ हेर।
बुकिङ होइन होला, आउँछ भनेर रेडी पारेर राखे होला।
कति आउनुहुन्छ बुकिङ भयो।
पुरा यतापट्टि पुरा बस्ने ठाउँ थियो। यो पहिला भुइँमै बसेर खाने ठाउँ थियो, अहिले चाहिँ यो टेबल उठाएपछि यस्तो बनाएको छ। हामी चाहिँ पकाउँदै पनि छौँ, खाँदै पनि छौँ।
त्यही भएर हामीलाई यहाँ राखेको।
त्यही भएर यता बस्नु।
सायद बुकिङ छ होला। बिजी बिजी नै हुन्छ यो, धेरै बिजी हुन्थ्यो अरे पहिला त, अहिले त खासै त्यस्तो छैन भन्नुहुन्छ।
जुन खाएको बल्ल मुख टाँठो भयो।
बजैले यहाँको संस्कारहरू पनि हामीलाई सिकाउनुहुन्छ। यस्ता अभिभावकहरूको कुराहरू पनि सुन्नुपर्छ, बुझ्नुपर्छ होइन त? बुझिन्छ, खाइन्छ। जे होस्, नन्दु जेठानलाई पनि बुढीले यहाँ त बिर्सेका छैनन्, त्यो टुप्पी देखाइदिनु भएको थियो, सम्झेका छन्। सबै गाउँलेहरूलाई मिस गरेका छौँ। हाम्रो संयोग यस्तै यस्तै मिल्ने गर्छ।
व्यञ्जन मिठो बनाएको होइन, मिठो बनाएको व्यञ्जन।
हाम्रो छुट्टी आज मिलाएर हामी चाहिँ खाना खाने गर्दैछौँ।
मिठो।
खाना खाएपछि हामी कोही जान्छौँ, त्यो कुराहरू पनि हामी देखाउँला।
गणेशले त्यो मसेउरा मगाइरहेछन्।
यो चाहिँ पाक्न थालेपछि बजैले भनेको स्टाइलले काट्नुपर्छ,
सागले त पुगेन तिमीहरूलाई त।
त्यसले छ त्यहाँ
त्यही राख्नु त भयो नि।
यसरी काट्नुपर्छ।
तिमीले मगाएर खाऊ है, त्यो हुँदैन तिम्रो।
मगाएर खाऊ है, अहिले बल्छी दाउला फेरि।
दिदीलाई त अझै ल्याइदिने।
पाक्दैछ।
20 केजी आएको।
होइन, पकाएर पानी लाग्छ नि। मुलाको किम्ची पनि कति मिठो बनाएको रहेछ क्या।
यो एल्मो किम्ची त फ्रेस त दामी हुन्छ के।
अनि किन नखाएको त? मैले मात्रै खाएको।
मलाई तिम्रो माया लगाएर गएर खाउन् भनेर त्यहाँ अगाडि सोधेँ एक्लै।
है, मलाई त्यस्तो मात्र मिठो हुन्छ।
यति धेरै कहाँ खान सक्छ?
हाम्रो साउनीले साउनीको आमाले पकाइदिन्छ, त्यस्तो खाइन्छ।
एल्मो किम्ची हो, मुलाको किम्ची हो।
오빠 전화해갖고 저기 고기 사갖고 준비라고 그래. 여기 와서 뭐 하나 가지고 가고 싶다고.
यो यसलाई चाहिँ अलि अलि राम्रोसँग पकाउनु पर्ने चाहिँ पम्का
म त चल्छु, म त चल्छु।
सुपारी जस्तो बनाएको ल है, सबै पाकेको छ है यो हड्डी बाहेक।
कम गरेर त गैस अलिक।
ठाउँमै छ, सानै छ।
होइन, यतिको छ, यतिकोमा पाक्नुपर्छ, चलाउनुपर्छ।
मैले झोल पनि भ्याइदियो, म त अन्धकालै गर्छु आज त।
यो पनि हाल्छ र
यो मुलाको जरासँग यो काटेर यस्तो सागसँग राखेर यति दामी बनाएको छ नि।
बल्ल बल्ल मुख सपारे झोलले।
आइगो, यो थेन्जाङ हालेर खानु भएन, अलि अलि तास हुन्थ्यो कि।
यो त झन् गनायो मलाई त।
यही थेन्जाङ टिके बनाउने मसला हो कि।
ट्रेनमा जाँदाखेरि गनाउला, यस्तो खाएर लसुन खाएर गयो भने सास गनाउँछ फेरि।
मास्क लगाउनु
माक्सै ल्याएको छैन।
त्यही त
किनेर
मास्क किन्न पर्ला।
मास्क लगायो भने गनाउँछ त। धुनमा त यस्तो ख्यार ख्यार गर्छ।
사장님, 이게 상추 추가로 하시면 조금
सानो
पकाएमा त
죄송합니다. 감사합니다.
괜찮아요.
यो चाहिँ हामी चाहिँ घाँस खाने परियो, सो हामी चाहिँ यो छुगा गरेको।
उता भेनालाई नि दिन्छ। खै भेना?
म त खाने नखाने।
खानु के लाउनु? किन नखाने?
भाउजू सानो सानो सानो।
दिदीले मासु खाएको भए पो साँचो खाने।
मासु बिच तरकारी सानो मन पर्छ।
अँ के
खुर्सानी चाहिँ अचम्मै पिरो रहेछ।
होइन भयो, पिरो मिठो, पिरो मिठो छ।
ओहो खुर्सानी खानु पऱ्यो यार एउटा, तपाईँहरूले पिरो पिरो छ भन्नुभयो।
그 고기 다 익었으면 한 번 더 줄여.
के भन्छ र?
पिरो
안 줄었어요? 오늘 꽂아 들어.
झ्याप्पै
बन्दै भयो।
होइन ठिक छ ठिक छ ठिक छ, यो पाक्यो पाकेछ पाकेछ।
हुन्थेन हुन्थेन डर।
यसरी पोको पारेर खाने चिज हो यो।
어디가 있어? 어디가? 아, 여기 뭐 하나 갖고 가. 뭔 짐이 많어.
यो चाहिँ
안 돼, 지금.
हाम्रो चाहिँ अन्तिम अन्तिम हुन थालेको छ। भाउजू चाहिँ अलि मक्खै पर्नुभयो क्या, यो मासु खानु भएन।
धेरै मिठो भएर।
भाउजूलाई अलि यो स्विटनेस बढी हुन्छ, त्यही भएर अलि मन परेन अरे। हाम्रो मैयाले त गइरहेछ अहिलेसम्म त, दाइलाई पनि गइरहेछ, मलाई त नजाने कुरै भएन।
मिठो। ए
साग थपी थपी यहाँ चाहिँ सुप पनि अब सर्भिस दिनुभएको छ। यो एक कटोरा भात छँदैछ।
यो उता राख्दै भयो।
안 받아버리나.
ओहो, फेरि यो बल्ल राख्ने तपाईँ।
यो टोको यो पनि उता राख।
भाउजूले फेरि आफ्नो तरिकाले एक टाउलो मगाउनु भएको छ त्यो।
एक दारी एक टाउलो हो।
एक टाउलो।
के
के
अक्सरको थियो।
아, 그거 빼담는 거.
एउटा हड्डी राखिदिन्छु।
ए
बो
कस्तो पो भनेको
빼담으라고.
मलाई रस दिनु होला थोरै, यो भातसित खाने।
어디 갔지?
उरी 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 ओ 죄송합니다.
त्यसले निकाल्नु।
빼담으라고 준 거야.
अहिले चम्चा
아니 우리는 안 먹어요.
उरी।
निकालौँ के खानु के?
안 먹어요. 여기는 아까우니까 그냥
सो भाउजूलाई यो अलिकति मन परेन, यति राम्रो चिज मन परेन भनेर।
हड्डी मन पर्यो हड्डी। मान्छे त अब मासु त मै छु। अनि हड्डी खान लाग्यो नि।
सो यो चाहिँ अर्को यो खाल्बी भन्ने हो, प्यो हेजाङकुक भन्ने हो। सो हामी यसरी लगभग अन्त्य अन्त्य गरिसकेका छौँ। अब खाएपछि हामी कहीँ जाँदैछौँ, हाम्रो फ्यामिली ग्रुप घुम्न जाँदैछ।
खाने हो यो
यो चाहिँ बजाइले हामीलाई चाहिँ खाना खाइसकेपछि सनमुल दिएको यो फ्रुट।
डिजर्ट
सो हामी अङ्गुर, ओरेन्जी, बनाना छ, मिठो छ।
अङ्गुर, ओरेन्ज, बनाना टाइगर
अब हामी
के खालको यो सुन्तला त होइन यो के हो र यो?
यो खालको परिकारहरू सबै खाइसकेपछि यहाँ कस्टमरहरू पनि सबै बजेटमा भरिसक्नुभयो।
सुन्तला कि हाम्रो गाउँमा खिम्तीमै।
त्यस्तै हो।
अब हामी यो खाले खाना सधैँको भन्दा अलिक फरक खालको खाना पछाडि यो सर्भिस हो, यो
काटेर खाने हो किन हामीले?
बोकेसँग खाने हुन्छ।
सबै सी फुड आइटम हो। शङ्खे किराको मासु हो कि यो फेरि भन्दा अब हाम्रो गाउँतिर अलिकति कस्तो कस्तो लाग्न सक्छ, तर स्पेसल हो।
धोएर काटे।
समुद्री जातीय यो प्रजातिको यो खाना एकदम मिठो हुन्छ, पिरो पिरो मिठो छ। यो पनि सर्भिस दिएको, अनि यो पनि सर्भिस हो। यो खाएपछि हामीहरू अब नेक्स्ट ठाउँमा रमाइलो गर्न जाँदैछौँ, हेर्दै गर्नुहोला।